नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को च्याप्टर 3 अन्तर्गतको forfeiture and reissue of share भन्ने जुन च्याप्टर छ नि, त्यो च्याप्टरको एउटा क्वेसन लिएर आएको छु, जसमा चाहिँ chapter 2 issue of share for cash र chapter 3 forfeiture and reissue of share भन्ने जुन छ च्याप्टर, यो दुईटै भएको एउटा सिङ्गल क्वेसन, त्यो क्वेसन मैले यहाँ आजको यस भिडियोमा सल्भ गरेर तपाईहरुलाई बुझाउने यहाँ प्रयास गर्छु, ठिक छ। त्यही भएर हेर्नुस्, यो क्वेसन रहेको छ एडभान्स सरस्वती पब्लिकेसन अन्तर्गतको बुकको क्वेसन। अब यो क्वेसनमा चाहिँ तपाईको सबै सम्पूर्ण कुराहरू यसमा छ है। जस्तै हामीले सेकेन्ड च्याप्टरमा पढाएको थियौँ, जस्तै सेयर एप्लिकेसन, एलोटमेन्ट, फर्स्ट कलमा के हुन्छ, फाइनल कलमा के हुन्छ, हैन। च्याप्टर 3 मा हामीले पढ्यौँ forfeiture of share, reissue of share, त्यसपछि ट्रान्सफर इन्ट्री हो। त्यो सबै इन्क्लुड भएको एउटा क्वेसन मैले यहाँ सिलेक्ट गरेको छु र यो क्वेसन मैले यहाँ तपाईहरुलाई बुझाउँछु, बुझाउने प्रयास गर्छु। प्लिज यो भिडियो स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म राम्रोसँग हेर्नु होला है त। यो रहेको छ एडभान्स सरस्वती पब्लिकेसन बुकको एडिसनल प्रब्लम एपी नम्बर 1 भन्ने एउटा क्वेसन रहेको छ, त्यसबाट मैले यो सिलेक्ट गरेर ल्याएको छु। प्लिज भिडियो स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म राम्रोसँग हेर्नुहोला, दोहोऱ्याएर तेह्राएर हेर्नुहोला, अझै तपाईँलाई कन्फ्युज लाग्छ भने। अनि आफैले प्र्याक्टिस गर्न त तपाईँहरूले बिर्सिनु हुँदैन, ठिक छ है। अब यहाँ तपाईँले अर्को चिज के याद गर्नुहोस् भन्दाखेरि, मैले जति पनि यो च्याप्टरमा भिडियो बनाएको छु, च्याप्टर 3 हैन, forfeiture and reissue of share भन्ने जुन च्याप्टर छ, यो च्याप्टरको मैले प्लेलिस्ट नै तयार गरेको छु। पार्ट 1 देखि यो अब यो जुन पार्ट छ नि हैन अहिलेको, त्यहाँसम्मको सिरियल्ली वान बाई वान तपाईँले हेर्न सक्नुहुन्छ भिडियो। छुट्टै प्लेलिस्ट बनाएको छु हरेक च्याप्टरको, तपाईँले प्लेलिस्टमा हेर्नुहोस् अनि तपाईँले पार्ट 1 पार्ट 2 गर्दै तपाईँहरू भिडियो हेर्नुहोस् अनि तपाईँले मजाले यो च्याप्टरसँग रिलेटेड कुराहरू बुझ्नुहुन्छ। तर फर्स्ट पार्टदेखि हेर्दै जानुहोस् है। फर्स्ट पार्टमा फर्म्याटदेखि छ के, फर्स्ट पार्टमा फर्म्याटको बारेमा त्यसको बारेमा छ, फोरफिचर भनेको के हो हैन, त्यो फर्स्टदेखि यो पार्टसम्म सिरियल्ली हेर्दै जानुभयो भने मजाले बुझ्नुहुन्छ। अब सुरु गरौँ। यो क्वेसन यहाँ कसरी दिएको छ हेर्न सक्नुहुन्छ। यहाँ के भनेको छ भन्दाखेरि नि हेर्नुहोस् है, पोखरा लिमिटेड यो कम्पनीको नाम है, registered with an authorise capital of rupees 1 crore भनेको छ यहाँ, 1 करोड हेर्नुहोस् है, मैले यहाँ अन्डरलाइन गरेँ। 1 करोडले यहाँ के गरेछ, रेजिस्टर गरेछ पोखरा लिमिटेड है। यसलाई अथराइज क्यापिटल, रेजिस्टर्ड क्यापिटल पनि भन्छ। 1 करोड रुपियाँ divided into 1 lakh shares of rupees 100 each। यही 1 करोडलाई 1 लाख सेयर हैन, अनि 100 इच भनेको एउटाको 100 रुपियाँमा के गरेछ, डिभाइड गरेछ यो 1 करोडको सेयरलाई। भनेपछि यो क्वेसनमा यो 100 रुपियाँ भनेको तपाईँको के हो भन्दाखेरि फेस भ्यालु या पार भ्यालु है, कन्फ्युज नहुने। यही माथि दिएको छ 100 रुपियाँ, अनि यसरी अथराइजमा जति डिभाइड गरेर निस्किन्छ नि रुपिज इच भनेर, त्यही नै हो हाम्रो फेस भ्यालु, कन्फ्युज नहुने। The company issued 75,000 shares। कम्पनीले कतिवटा सेयर इस्यु गरेछ हेर्नुहोस्, 75,000 सेयर। अथराइज चाहिँ कति, रेजिस्टर चाहिँ कति, 1 लाख। तर इस्यु गर्ने बेलामा, जारी गर्ने बेलामा चाहिँ, अफर गर्ने बेलामा चाहिँ पब्लिकलाई कति अफर गरेछ कम्पनीले, 75,000 सेयर। अब हामीले हिसाब गर्दाखेरि यही 75,000 सेयर चलाउने हो क्या, 1 लाख होइन। यो 1 लाख अथराइज क्यापिटल जस्ट हेर्ने मात्र, अथराइज क्यापिटल 1 लाख सेयर 100 रुपिज मतलब 1 करोडको अथराइज क्यापिटल छ भनेर यो तपाईँलाई इन्फर्मेसन दिएको मात्र हो क्वेसन, यसले हिसाबमा केही असर गर्दैन यो 1 लाख सेयरले, बुझ्नुभयो। हामीले चलाउने 75,000 सेयरलाई है। At a discount of 5% payable as भनेको छ। अब डिस्काउन्ट चाहिँ कति रुपियाँ रहेछ, सरी रुपियाँ दिएको छैन यहाँ, 5% भनेर दिएको छ डिस्काउन्ट भनेर। अब यो 100को तपाईँले गर्नु पऱ्यो 5%। 5% गर्दाखेरि तपाईँको कति हुन्छ भन्यो भने रुपिज 100 रुपियाँको 5% कति हुन्छ, 10% गऱ्यो भने 10 रुपियाँ, 5% गऱ्यो भने 5 रुपियाँ होइन, 5 रुपिज भयो। ल 5 रुपिज तपाईँको के भयो, डिस्काउन्ट, बुझ्नुभयो। अब यहाँ पेबल एज भनेर के दिएको छ हेर्नुहोस्, रुपिज 30 अन एप्लिकेसन, एप्लिकेसनमा 30 रुपियाँ अरे, एलोटमेन्ट 20 यहाँ दिएको छ, फर्स्ट कल 20 अनि फाइनल कल 25। अब एकचोटि हेर्नुहोस् त राम्रोसँग, 100 रुपियाँको सेयर 5 रुपिज डिस्काउन्टमा इस्यु गर्यो भने कतिमा इस्यु गर्छ भन्यो भने 100 माइनस 5, 95, 95 रुपिजमा इस्यु गर्छ। अब यो चारवटा किस्तालाई जोडौँ त 95 हुनुपर्छ, 30 र 20 50, 60 70, 80 90, 95।
यो चारवटा किस्ता जोड्दाखेरि पनि 95 आयो। 100 रुपियाँको सेयर 5 रुपियाँ डिस्काउन्ट भनेपछि 95 हुन्छ नि त, 100 माइनस 5 95। त्यही चारवटा जोड्दाखेरि पनि 95 आयो। भनेपछि हाम्रो हिसाब मिलेको छ, होइन? अब यहाँ मुनि के भनेको छ हेर्नुहोस् त, application money has been received in all the shares and the amount is allotted। यसको अर्थ यो जति 75,000वटा सेयर यहाँ इस्यु गरेको छ नि कम्पनीले, त्यति नै बराबरको एप्लिकेसन मनी रिसिभ गरेर, एप्लिकेसन मनी रिसिभ गरेर यही 75,000 सेयरको भनेपछि यही सेम सेयरको एप्लिकेसन रिसिभ भएको रहेछ 75,000। यो भयो इक्वल या फुल सब्सक्रिप्सनको क्वेसन। यो अन्डर सब्सक्रिप्सन पनि भएन, त्यसो भए यसमा ओभर सब्सक्रिप्सनको कुरा पनि भएन। ओभर सब्सक्रिप्सनमा हुने हो त्यो प्रोराटा रिफन्डेड भन्ने चिज, तर यसमा त्यस्तो परेन। ल ठिकै छ, यस्तो क्वेसन पनि गरौँ, होइन? ल अब 75,000मा सबै एप्लिकेसनको रिसिभ गराएर रहेछ पैसा है। And the amount is allotted, यो भइहाल्यो। A share holder holding 500 shares, हेर्नुहोस् है, एकजना सेयर होल्डर होल्डिङ कतिवटा shares, 500 shares did not pay the calls money। 500 share hold गर्ने व्यक्तिले चाहिँ के तिरेन रहेछ भन्दाखेरि यसले तिरेन छ, कल्स मनी तिरेन अरे। यहाँ राम्रो छ हेर्नुहोस् है, did not pay भनेको छ। Did not pay भनेको यो हाम्रो calls in arrears। Did not pay, fail to pay भनेर क्वेसनमा आयो भने जहिले पनि हुन्छ के कल्स इन एरियर्स। यो 500को कल्स इन एरियर्स भएछ, 500 सेयरको। कसरी 500 सेयरको कल्स इन एरियर्स भन्दाखेरि किनभने यहाँ क्वेसनमा भनेको छ did not pay the calls money, calls money भनेको छ है, एलोटमेन्ट एन्ड कल्स मनी भनेको छैन। कल्स मनी मात्र भनेपछि एउटा फर्स्ट कल तिरेन, अर्को फाइनल कल तिरेन, यो पनि तिरेन, यो फाइनल कल र फर्स्ट कल दुइटै पैसा तिरेन भनेर बुझ्नु पर्यो। अनि यो did not pay भन्ने बित्तिकै यो 500 सेयर के भयो, कल्स इन एरियर्स। यो कुरा याद गर्ने, ठिक छ, बुझ्नुभयो कि भएन? ल कल्स इन एरियर्स रहेछ। अनि अर्को के भनेको छ हेर्नुहोस् यो पछाडि, his shares were forfeited। His भनेको यही सेयर होल्डरको सेयर जुन छ नि 500 सेयर होल्ड गर्ने यो सेयर, यसलाई नै के गरेछ अरे फोरफिट गरे रे, फोरफिटेड गरे रे के, फोरफिटेड, फोरफिटेड भनेको क्यान्सल गरेर रे। His share भनेको यही सेयर होल्डर 500 सेयरलाई नै के गरेछ फोरफिटेड। अनि जहिले नि याद गर्नुहोस्, जति सेयर बराबर कल्स इन एरियर्स हुन्छ त्यसलाई नै फोरफिट गर्ने हो कि। मैले भनेको बुझ्नुहोस् है, जति बराबरको सेयर कल्स इन एरियर्स हुन्छ त्यति नै के हुन्छ फोरफिटेड, बुझ्नुभयो? अनि अर्को के छ, and out of this 300 shares were reissued at rupees 90 per share as fully paid। अनि यहाँ यो मध्ये भनेको यो 500 मध्ये चाहिँ के गरेछ भन्दाखेरि 300 सेयर, मैले यहीँनिर लेखेँ है, 300 सेयरलाई चाहिँ के गरेछ भन्दाखेरि रिइस्यु गरेछ। कतिवटा सेयर रिइस्यु गरेछ? 300वटा सेयर रिइस्यु गरेछ भनेर बुझ्ने, ठिक छ। यही 500वटा सेयरमध्ये 300वटा सेयर रिइस्यु गरेछ 90 रुपियाँमा। यसरी दियो तपाईँलाई क्वेसनमा है। फोरफिट चाहिँ 500 सेयर, तर यो 500 मध्ये 300 सेयर यहाँ तपाईँलाई रिइस्यु गर्यो। यहीँ भनेको छ हेर्नुहोस्, आउट अफ this भनेको यही फोरफिटेडबाट 300 रिइस्यु गर्यो 90 रुपियाँमा। ल अब यहाँ अर्को चिज, यहाँ अघि न यहाँ मैले डिस्काउन्टको कुरा गरेँ, तर यहाँ क्वेसनमा हेर्नुहोस् त, application, allotment, first call, final call काहीँ पनि भनेको छैन नि त डिस्काउन्ट कहाँ हो भनेर। क्वेसनमा काहीँ भनेन भने यो डिस्काउन्ट जुन छ नि 5 रुपियाँको डिस्काउन्ट, यो कहाँ हुन्छ? एलोटमेन्टको टाइममा हुन्छ। कुन टाइममा? एलोटमेन्टको टाइममा। यो कुरा बुझ्नुहोस् है त। ल अब यहाँ रिक्वायर्डमा के छ हेर्नुहोस्, journal entries for share application, allotment, first call, final call, share forfeiture, reissue, transfer, यो सबै भयो। अब लेखौँ पालै पिलो। ए नम्बरमा सबभन्दा पहिला हुन्छ सेयर एप्लिकेसन। एप्लिकेसन मात्र लेख्नु भए पनि हुन्छ तपाईँहरूले, ठिक छ। ल एप्लिकेसनको जर्नल है, हामी अब एप्लिकेसनको टाइममा छौँ। ल एप्लिकेसनको बनाउँ जर्नल। एप्लिकेसनमा अब एप्लिकेसनको टाइममा तपाईँको के हुन्छ भन्दाखेरि एप्लिकेसनको टाइममा दुईवटा हुन्छ जर्नल, एउटा हुन्छ रिसिभको, अर्को हुन्छ ट्रान्सफर। रिसिभको जर्नल हुन्छ यस्तो, हेर्नुहोस् यहाँ रिसिभको जर्नल हुन्छ ब्याङ्क एकाउन्ट डेबिट। सबभन्दा पहिला रिसिभको जर्नल हुन्छ है सेयर एप्लिकेसनमा, bank account debit to share application account भनेर लेख्ने, bank account debit to share application account भनेर लेख्ने तपाईँहरूले, बुझ्नुभयो। त्यसपछि अर्को के लेख्ने भन्यो भने यो पछाडि अब एमाउन्ट लेख्ने। हाम्रो इस्युड सेयर कतिवटा छ? 75,000।
है। हाम्रो यहाँ कुनै ओभर सब्सक्रिप्सनको केस छैन, 75,000मा 75,000कै एप्लिकेसन मनी रिसिभ भएको छ। अब यो 75,000ले मल्टिप्लाई गर्ने एप्लिकेसनको रेट, हाम्रो एप्लिकेसनको रेट कति छ? 30 रुपियाँ। हेर्नुहोस् यहाँ 30 रुपियाँ, 75,000 इन्टु 30 गर्ने। ल लेखौँ यहाँ 75,000 इन्टु 30, ठिक छ। ल 75 इन्टु 30 जति हुन्छ अब त्यसलाई मल्टिप्लाई गरेर तपाईँहरूले लेख्नु पर्यो। 75,000वटा सेयर इस्यु गरेको, 75,000 इन्टु एप्लिकेसनको रेट तपाईँको क्वेसनमा दिएको छ 30 रुपियाँ, यो हुने भयो 22,50,000, 22,50,000। डेबिटमा नि यही लेख्ने, क्रेडिटमा नि यही लेख्ने, 22,50,000। अनि यहाँनिर तपाईँले लेख्नु पर्यो अब narration, being share application money received. बुझ्नुभयो? अब यो पछाडि सबै चिज म पालै पिलो भन्दै जान्छु है, टर्न वाइज जहाँ जहाँ जे जे आउँछ हरेक चिज भन्दै जान्छु है त त्यो टपिकमा। अब सेयर एप्लिकेसनमा यो रिसिभको जर्नल बनाएपछि अब अर्को यो जर्नल बनाउने तपाईँले के को भन्दाखेरि ट्रान्सफरको। ट्रान्सफर गर्ने भनेको एप्लिकेसनको पैसा क्यापिटलमा ट्रान्सफर गर्ने। त्यही भएर सेयर एप्लिकेसन अघि नै यहाँ क्रेडिट भयो, अब यहाँ डेबिटमा लेख्ने share application account debit to share capital account भनेर लेख्ने, ठिक छ। अब यही एमाउन्ट लेख्ने त हो यहाँ, हैन? यहाँ अरू के पनि चेन्ज छैन, यहाँ कुनै ओभर सब्सक्रिप्सन अन्डर सब्सक्रिप्सनको क्वेसनै होइन, यो बराबर छ। भनेपछि यही 22,50,000 जुन छ यहाँ, हैन, यही कुरा यहाँ लेखेको हो। अब यही सेयर एप्लिकेसनको 22,50,000 यहाँ लेख्नुहोस् डेबिटमा, यही एमाउन्ट यहाँ 22,50,000, अनि यहाँ पनि क्रेडिटमा पनि 22,50,000 भनेर लेख्ने है। एप्लिकेसनको पैसा क्यापिटलमा ट्रान्सफर गरेको। नभए तपाईँलाई यहाँ मल्टिप्लाई गरेर देखाउनु छ भने यहाँ पनि देखाउन सक्नुहुन्छ, नभए नदेखाए नि हुन्छ, किनभने यही माथिको एमाउन्ट यहाँ आएको। ल अब लेख्ने narration, being share application money transferred to share capital account भनेर यसरी लेख्ने, ठिक छ। ल यो भयो ए नम्बर तपाईँको क्वेसनको रिक्वायरमेन्ट अनुसारले। अब बी नम्बरमा तपाईँलाई क्वेसनमा सोधेको छ, यहाँ हेर्नुहोस् बी नम्बरमा सेयर एलोटमेन्ट। अब सेयर एलोटमेन्ट भनेर लेखौँ, यहाँ क्वेसन अनुसारले जाने हो हामी सेयर एलोटमेन्ट। अब सेयर एलोटमेन्टको कुरा गऱ्यो भने यसमा एक्स्ट्रा इन्फर्मेसन के छ भन्यो भने अघि नै भनेको थिएँ सेयर एलोटमेन्टको टाइममा तपाईँको यहाँ के छ, यो 5 रुपियाँको डिस्काउन्ट इन्क्लुड छ। क्वेसनमा केही भनेन भने जहिले पनि डिस्काउन्ट प्रिमियम कहाँ हुन्छ, एलोटमेन्टमा, त्यही भएर एलोटमेन्टमा छ डिस्काउन्टको केस। तर कल्स इन एरियर्स कहाँ छ भन्यो भने एलोटमेन्टमा छैन, फर्स्ट कलमा र फाइनल कलमा छ, ठिक छ। अब एलोटमेन्टको टाइममा के छ, डिस्काउन्ट, त्यही भएर डिस्काउन्टको इन्ट्री कहाँ हुन्छ, ड्यु इन्ट्रीमा है। भनेपछि एलोटमेन्टमा एउटा मात्र एक्स्ट्रा इन्फर्मेसन छ, त्यो हो डिस्काउन्ट। डिस्काउन्ट हुन्छ ड्यु इन्ट्रीमा। अब हामीले ड्यु इन्ट्री बनाउनुपर्छ। सबभन्दा पहिला हामीले लेख्नु पर्यो ड्यु इन्ट्रीमा सेयर एलोटमेन्ट एकाउन्ट डेबिट। डिस्काउन्टको केस भएर डिस्काउन्ट भनेको लस हो, यो जहिले पनि डेबिटमा हुन्छ, त्यही भएर discount on issue of share account debit, त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्नुपर्छ, टु सेयर क्यापिटल एकाउन्ट, ठिक छ। अब हाम्रो नम्बर अफ सेयर कति हो भन्यो भने नम्बर अफ सेयर यो क्वेसनको लागि 75,000, यहीँ माथि पनि लेखेको छ हैन, 75,000 इन्टु अब के गर्ने भन्यो भने अब हाम्रो यहाँ एलोटमेन्टको रेट हेर्नुहोस् कति छ, एलोटमेन्टको रेट 20 रुपियाँ। अब यो 20 रुपियाँले यहाँ मल्टिप्लाई गर्नु पर्यो, 75,000 इन्टु 20, ठिक छ। अब यो पछाडि अर्को यहाँ मल्टिप्लाई गरेर देखाउने त्यो हो डिस्काउन्टको। डिस्काउन्टको यहाँ पनि तपाईँले के गर्ने, 75,000 लेख्ने, नम्बर अफ सेयर 75,000 इन्टु अब यो क्वेसनको लागि डिस्काउन्ट कति हो, अघि भर्खर भनिसकेँ यहाँ 5% गरेर 5 रुपिज निकालेको छ, त्यही भएर यहाँ 75,000 इन्टु 5 लेख्ने, बुझ्नुभयो। अब यहाँ सेयर क्यापिटलमा 75,000 इन्टु अब यो दुइटै डेबिटमा छ नि त, 20 पनि डेबिटमा 5 पनि डेबिटमा, भनेपछि डेबिट डेबिटको कुरा जोडेर 25 लेख्ने क्रेडिटमा, डेबिट डेबिट जोडेर क्रेडिटमा 25 रुपियाँ। डेबिट क्रेडिट बराबर हुनुपर्छ, तपाईँलाई थाहा छैन। ल, अब मल्टिप्लाई गरेर राखौँ सम्बन्धित ठाउँमा एमाउन्ट। 75,000 इन्टु 20, यो भयो 15 लाख, यो भयो 15 लाख। अनि तलपट्टिको डिस्काउन्ट हुने भयो 75,000 इन्टु 5, 3,75,000, 3,75,000। यो डेबिट र डेबिट जोडेर यहाँ लेख्ने 18,75,000, ठिक छ। ल, नभए तपाईँले 75,000 इन्टु त्यो 25 अघिनको जुन छ नि 25 गर्नुभयो भने पनि 18,75,000 निस्किहाल्छ। अब लेख्ने यहाँ narration, being share allotment money, being share allotment money due we sorry after discount भनेर लेख्नुहोस्। के गरी प्रिमियम भइदियो भए विथ प्रिमियम या इन्क्लुडिङ प्रिमियम भनेर लेख्न सक्नुहुन्थ्यो। डिस्काउन्टमा चाहिँ आफ्टर डिस्काउन्ट लेख्नुहोस्, विथ डिस्काउन्ट भन्दा पनि। ओके, अब यो पछाडि तपाईँले के को इन्ट्री बनाउने, यो ड्यू पछाडि अब रिसिभको इन्ट्री। रिसिभ गर्दा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट लेख्ने, ब्याङ्क एकाउन्ट डेबिट। अब यो क्वेसनमा के गरी एलोटमेन्टमा कल्स इन एरियर्स भइदियो भए हामीले यहाँनिर calls in arrears account debit लेख्नु पर्थ्यो, तर कल्स इन एरियर्स त यो फर्स्ट कल र फाइनल कलमा मात्र छ, यसमा छैन। त्यही भएर bank account debit to share allotment account भनेर लेख्ने। अब सेयर एलोटमेन्टमा माथि एमाउन्ट छ नि 15 लाख, यही 15 लाख रुपियाँ मागेको कम्पनीले, यही 15 लाख रुपियाँ यहाँ लेख्ने क्रेडिटमा है। ड्यु इन्ट्री हो नि त यो माथिको, ड्यु भनेको कम्पनीले मागेको पैसा 15 लाख डिस्काउन्ट घटाएर। अब यही 15 लाख माग्यो भने चाहिँ 15 लाख रुपियाँ आयो भनेर बुझ्नु पर्यो। यो भनेको रिसिभ इन्ट्री। ल, 15 लाख, अनि यहाँनिर नि लेख्नुहोस् 15 यानि कि 15 लाख। ल, अब लेखौँ narration, being share allotment money received भनेर लेख्ने, रिसिभ्ड। अब यसलाई क्लोज गरौँ। यो पछाडि अब सी नम्बरमा तपाईँको क्वेसन अनुसारले के सोधेको छ भन्दाखेरि सी नम्बरमा तपाईँलाई सोधेको छ सेयर फर्स्ट कल। हेर्नुहोस् है, सेयर फर्स्ट कल, यसको जर्नल बनाउँ। ल, सेयर फर्स्ट कल, यसमा पनि के हुन्छ, ड्यु इन्ट्री, रिसिभ्ड इन्ट्री। अब यहाँ क्वेसनमा त के छ भन्दाखेरि फर्स्ट कलमा पैसा तिरेन, 500 सेयरको के छ, कल्स इन एरियर्स छ। कल्स इन एरियर्स कहाँ हुन्छ, रिसिभ्ड इन्ट्रीमा हुन्छ। तर अहिले हामीले फर्स्टमा के बनाउनु पर्छ, ड्यु इन्ट्री। ड्यु इन्ट्रीमा केही एक्स्ट्रा छैन, जस्ताको तस्तै लेख्ने। Share first call account debit यो लेख्ने, टु सेयर क्यापिटल एकाउन्ट, अरू के पनि छैन, यही मात्र है। अब यहाँनिर नम्बर अफ सेयरले मल्टिप्लाई गर्ने, नम्बर अफ सेयर हाम्रो 75,000 हो इन्टु, अब फर्स्ट कलको रेट हेरौँ क्वेसनमा। फर्स्ट कलको रेट हेर्नुहोस् त कति छ क्वेसनमा, 20 रुपियाँ। ल, 20ले मल्टिप्लाई गरौँ, 75,000 इन्टु 20, ठिक छ। अब 75,000 इन्टु 20 अघि नै हामीले यहाँ माथि पनि त मल्टिप्लाई गरे हो, 75,000 इन्टु 20 होइन त। अब यही 15 लाख यहाँनिर लेख्ने, कति, 15 लाख डेबिटमा, यही 15 लाख तपाईँले लेख्नु पऱ्यो कहाँ, क्रेडिटमा, 15 लाख 15 लाख। अनि यहाँनिर तपाईँले लेख्ने अब के भन्दाखेरि narration, being share first call money, यो के को केस, ड्यु। अब यो पछाडि हामीले बनाउने भनेको रिसिभ्ड इन्ट्री। रिसिभ्ड इन्ट्री भनेपछि तपाईँलाई थाहा छैन, रिसिभ्ड इन्ट्रीमा हामीले यो 500 सेयरको जुन छ त्यसलाई कल्स इन एरियर्स भनेर लेख्नुपर्छ। कहाँ, फर्स्ट कलमा 500 सेयर बराबरको कल्स इन एरियर्स छ, त्यही भएर रिसिभ्ड इन्ट्री हुन्छ। अब यसको सबभन्दा पहिला हुन्छ रिसिभ गर्दाखेरि पैसा आउँछ ब्याङ्क एकाउन्ट डेबिट। 500 सेयरले पैसा तिरेन, त्यही भएर कल्स इन एरियर्सलाई पनि के गर्ने, डेबिट गर्ने, किनभने कल्स इन एरियर्स भने घाटा हो कम्पनीको लागि, त्यही भएर calls in arrears account debit लेख्ने। अनि टु के को पैसा आउन लाग्यो, सेयर लेख्नुहोस् है, share first call account, first and लेख्नु भएन किनभने फाइनल कल छुट्टै छ। अब सेयर फर्स्ट कल एकाउन्टमा यो माथिको एमाउन्ट लेख्ने 15 लाख, क्लियर हुनुहोस् है, यही माथिको एमाउन्ट यहाँ लेख्ने हो।
बुझ्नुभयो? केही गर्नै परेन। तपाईँलाई यो यहाँ देखाउनु छ भने यहाँनिर देखाउँदा नि मिल्छ, 75,000 इन्टु 20, प्रेजेन्टेसन यसरी पनि गर्न सक्नुहुन्छ। अब 15 लाख मागेको कम्पनीले 15 लाखमा अब कतिवटा सेयरको पैसा आएन, अघि क्वेसनमा भनेको छ 500 सेयरले यो फर्स्ट कल र फाइनल कल तिरेन भनेपछि कल्स इन एरियर्स हुन्छ भनेको थिएँ। अब यो 500 इन्टु के गर्ने, 20 गर्ने, बुझ्नुभयो? 500 इन्टु 20 गर्ने है त। 500 नतिरेको सेयर होइन, यतिले नतिरेको भने 20 भनेको यो सेयर फर्स्ट कलको रेट। अब यसलाई गर्नुहोस्, 5 2 जा 10 अनि तिनवटा जेरो 10,000 भयो। 15 लाखमा 10,000ले पैसा तिरेन भनेपछि कतिले तिरे हुन्छ, 14,90,000ले पैसा तिरेको हुन्छ। माइनस गरेर निकाल्न पनि सक्नुहुन्छ, नभए यहाँ मल्टिप्लाई गरेर देखाउने हो भने 75,000 सेयरमा कतिवटा सेयरले पैसा तिरेन, 500 सेयरले तिरेन भनेपछि 74,500ले त तिरेको हुन्छ। यो माइनस यो 75,000 माइनस 500 गऱ्यो भने 74,500 हुन्छ। यतिले यो बराबरको सेयरले पैसा तिरेको हुन्छ। त्यही भएर इन्टु 20 गर्नुहोस्, यति आउनुपर्छ। एकचोटि चेक गरौँ, तपाईँहरू पनि गर्न सक्नुहुन्छ। 74,500 होइन इन्टु 20 इन्टु 20 यो हुन्छ 14,90,000, यति नै है त। जसरी गरे पनि हुन्छ। यसलाई यसबाट यो माइनस गरेर राखे नि भयो, नभए यसरी मल्टिप्लाई गरेर राखे पनि हुन्छ। अब लेख्ने narration being share first call money received, first call money received except कतिवटा सेयरको पैसा आएन, एक्सेप्ट 500 सेयर्स। ठिक छ, 500 सेयर बाहेकको पैसा आयो यहाँ। ल यो भयो तिनवटा किस्ताको जर्नल सिद्धियो। अब अर्को फर्म्याट अर्को पेजमा मैले यहाँ रेडी पारेर राखेको छु, प्लिज हेर्नुहोला। अब कसको पालो भन्यो भने सी नम्बर पछाडि अब हामीले डी नम्बरमा हेर्नुहोस् है त, डी नम्बरमा अब हामीले यहाँ बनाउनु पर्छ सेयर फाइनल कलको जर्नल। ठिक छ, सेयर फाइनल कल हेर्नुहोस् यहाँ डी नम्बरमा छ सेयर फाइनल कल। अब फाइनल कलमा पनि हामीले सेम बनाउने हो, ड्यु र रिसिभको इन्ट्री। ड्युमा के पनि छैन, जस्ताको तस्तै बनाऊ अब ड्युवाला इन्ट्री, किनभने यसमा के पनि छैन। डिस्काउन्ट ड्यु इन्ट्रीमा हुने भनेको डिस्काउन्ट र प्रिमियम हो। अब यो क्वेसनमा डिस्काउन्ट केमा छ भन्दाखेरि एलोटमेन्टमा अघि नै ल्याइसक्यो, भनेपछि ड्यु इन्ट्री सेम नर्मलवाला share final call account debit to share capital account भनेर लेख्नु पर्यो। अब नम्बर अफ सेयर कति हो अघि पनि डिस्कस गरिसक्यो हामीले धेरै पटक, 75,000 इन्टु, अब यहाँ हेर्नुहोस् 75,000 number of issued share into हाम्रो फाइनल कलको रेट कति छ 25 रुपियाँ। ल 25 गरौँ, 75,000 इन्टु 25, ल 75,000 इन्टु 25 मल्टिप्लाई गरौँ, 75,000 इन्टु 25 यो हुन्छ 18,75,000, 18,75,000। ठिक छ। अब यो पछाडि लेख्ने narration being share final call money due. अब यो ड्यु इन्ट्री पछाडि हामीले बनाउनु पर्छ यही फाइनल कलको के रिसिभ्ड इन्ट्री। रिसिभ गर्दाखेरि अघि नै मैले भनिसकेको थिएँ फाइनल कलको पनि त पैसा तिरेको छैन नि त यो 500 सेयरले। यो फाइनल कलमा पनि हामीले कल्स इन एरियर्सलाई राख्नुपर्छ कहाँ, डेबिटमा। अब रिसिभको इन्ट्रीमा सबभन्दा पहिला हुन्छ bank, bank account debit. Final कलको पैसा तिरेन, त्यसलाई पनि हामीले के लेख्नु पर्यो, कल्स इन एरियर्स, अघि नै भनेको थिएँ यो भने लस हो। अनि टु के को पैसा भन्दाखेरि सेयर फाइनल कलको पैसा, त्यही भएर to share final call account भनेर लेख्नुहोस्। बुझ्नुभयो नि। अब यो पछाडि के गर्ने भन्यो भने यो पछाडि तपाईँले यो माथिको सेयर फाइनल कलको पैसा यहाँनिर लेख्ने क्रेडिटमा, डेबिटको कुरा यहाँ क्रेडिटमा लेख्नुहोस्, सेयर फाइनल कलमा 18,75,000, यही कुरा लेखेको। अब यसमा तपाईँलाई मल्टिप्लाई गरेर देखाउनु छ भने यो पनि लेख्न सक्नुहुन्छ 75,000 इन्टु 25 माथिको जस्तै। त्यसपछि कल्स इन एरियर्सको निकाल्नुहोस्। कल्स इन एरियर्सको सेयर कतिवटा छ 500, फाइनल कलको रेट कति 25, ल लेख्ने 500 इन्टु 25, ल 500 इन्टु 25, बुझ्नुभयो नि? ल 500 इन्टु 25 भयो। अब लेख्ने यहाँ मल्टिप्लाई गरेर 500 इन्टु 25, यो आयो 12,500। ल 12,500 तपाईँले कहाँ लेख्ने? कल्स इन एरियर्सको सिधा 12,500। अब 18,75,000बाट त्यो घटाइदिनुहोस्। 18,75,000बाट 12,500 घटाउनु भयो भने तपाईँको कति हुन्छ? 18,62,500, 62,500। यो क्रेडिटबाट यो डेबिट घटाएर 18,62,500 यहाँनिर ब्राकेटमा घटाएर देखाउन पनि सक्नुहुन्छ। नभए मैले सिकाएको थिएँ 75,000 सेयरमा 500 सेयरले पैसा तिरेन भनेपछि कतिले पैसा तिर्यो? 74,500ले पैसा तिरेको हुन्छ। 74,500 सेयरले पैसा तिरेको हुन्छ। इन्टु फाइनल कलको रेट कति? 25 रुपियाँ। ल अब गर्नुहोस् हिसाब, यसरी पनि गर्न मिल्छ। 74,500 हैन इन्टु 25 इन्टु 25, जस्ट यो चेकिङ पर्पोजको लागि तपाईँलाई भनिदिएको के 18,62,500 आउँछ। अब लेख्ने यहाँ being share final call money received except कतिवटा सेयर भन्यो भने एक्सेप्ट 500 सेयर। ल यो पनि सिद्धियो भनेपछि फाइनल कलको काम सिद्धियो। अब ई नम्बरमा, ल ई नम्बरमा क्वेसनले के सोधेको छ हेर्नुहोस्। ई नम्बरमा यहाँ हेर्नुहोस्, सेयर फोरफिचर या फोरफिचर इन्ट्री लेख्ने। सेयर फोरफिचर भनेर लेख्नु भए नि हुन्छ, नभए फोरफिचर इन्ट्री भनेर लेख्ने, ठिक छ। ल फोरफिचर इन्ट्री। अब फोरफिचरको लागि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि फोरफिचर पनि पारमा हुनसक्छ, प्रिमियममा, डिस्काउन्टमा हुनसक्छ, क्वेसन हेरेर हुन्छ। यो क्वेसनको सुरुवातमा यहाँ के छ? डिस्काउन्ट अफ 5% भनेको छ नि। कति रुपियाँको डिस्काउन्ट? 5 रुपियाँको डिस्काउन्ट। यो क्वेसन इस्यु हुने बेलामा डिस्काउन्टमा इस्यु भएको छ भने फोरफिचर पनि केमा हुन्छ? डिस्काउन्टमै। मैले फेरि पनि भने सुन्नुहोस्, इस्यु गर्दाखेरि डिस्काउन्टमा इस्यु भएको छ भने फोरफिचर पनि केमा हुन्छ अरे? डिस्काउन्टमै हुन्छ। अब फोरफिचरको टाइममा डिस्काउन्ट छ भने डिस्काउन्ट हामीले कहाँ राख्नुपर्छ? क्रेडिटमा, किनभने फोरफिचरको टाइममा इन्ट्री, जर्नल इन्ट्री उल्टो हुन्छ। त्यही भएर सबभन्दा पहिला लेख्ने सेयर क्यापिटल एकाउन्ट डेबिट, त्यसपछि टु लेख्ने कल्स इन एरियर्स एकाउन्ट लेख्ने, त्यसपछि फेरि टु सेयर फोरफिचर एकाउन्ट लेख्ने, अनि लास्टमा लेख्नुहोस् तपाईँ to discount on issue of share account भनेर लेख्ने, ठिक छ। अब यो पछाडि के गर्ने भन्यो भने सबभन्दा पहिला हेर्नुहोस्, सेयर फोरफिचर भन्ने बित्तिकै फोरफिचर कतिवटा सेयर गर्नु भनेको छ क्वेसनमा? जति बराबरको कल्स इन एरियर्स त्यति नै बराबरको के हुन्छ? फोरफिटेड हुन्छ या फोरफिचर हुन्छ। फोरफिचरको सेयर कतिवटा छ? 500वटा सेयर। त्यही भएर यहाँनिर लेख्ने 500 इन्टु, अब यो क्वेसनमा हाम्रो सेयर क्यापिटलमा कति राख्ने भन्यो भने पार भ्यालु कति छ यो क्वेसनको? फेस भ्यालु 100 रुपियाँ। त्यही भएर यहाँ लेख्ने सेयर क्यापिटलमा 500 इन्टु 100, बुझ्नुभयो? त्यसपछि अब यहाँ छुट्टै कल अफ भ्यालु दिएको छैन है, कल अफ भ्यालु भनेर यहाँ 100मा 70 रुपियाँ कल अफ भ्यालु भनेर दिए भए यहाँ 500 इन्टु 70 गर्नु पर्थ्यो। अब यहाँ केही भनेको छैन, त्यही भएर यही पार भ्यालु फेस भ्यालु 100 रुपियाँ लेख्ने सेयर क्यापिटलमा जहिले पनि। अब डिस्काउन्टको लेख्ने, यो क्वेसनमा डिस्काउन्ट कति छ हाम्रो? यसलाई हामी ओरिजिनल डिस्काउन्ट भन्छौँ है। हाम्रो यो इस्यु गर्दाखेरिको डिस्काउन्टलाई हामी ओरिजिनल डिस्काउन्ट भन्छौँ। कति छ इस्यु गर्दाखेरिको डिस्काउन्ट? ओरिजिनल डिस्काउन्ट 5 रुपियाँ। त्यही भएर यहाँनिर लेख्ने 500 इन्टु 5, ठिक छ। त्यसपछि कल्स इन एरियर्स एकाउन्ट लेख्ने। कल्स इन एरियर्स भनेको हाम्रो तिरेको पैसा कि नतिरेको पैसा भन्यो भने कल्स इन एरियर्स भने नतिरेको पैसा, यहाँ पनि 500 लेख्ने इन्टु, यहाँ पनि 500 लेख्ने इन्टु, नतिरेको पैसा कल्स इन एरियर्समा राख्ने। नतिरेको पैसा कुन कुन हो भन्यो भने एउटा फर्स्ट कल नतिरेको 20 रुपियाँ, अर्को फाइनल कल नतिरेको, अहिले नतिरेको भएर कल्स इन एरियर लेखायो किन, त्यही कुरा हो कि 25 र 20 कति भयो? 45। अब यहाँ लेख्ने कल्स इन एरियर्समा 45। अब 100 रुपियाँमा 5 रुपियाँ डिस्काउन्ट भयो, 45 रुपियाँ तिरेन भन्यो भने कति रुपियाँ तिरेको हुन्छ? त्यसलाई राख्ने फोरफिचरमा, तिरेको पैसा सेयर फोरफिचरमा राख्ने है। अब कति हुन्छ भन्यो भने यहाँ हुन्छ 50 रुपियाँ, बुझ्नुभयो? अब मल्टिप्लाई गरौँ, 5 भयो अनि 4 0 50,000 भयो। अनि 500 इन्टु 45 गरौँ। 500 इन्टु 45, यो हुन्छ 22,500। अर्को हुन्छ 5 5 जा 25 अनि तिनवटा जेरो, ठिक छ। ल, 25,000 भयो। त्यसपछि अर्को हुन्छ यहाँ 25,000 पछि 5 5 जा 25, दुईवटा जेरो, 2500 भनेपछि 22, 25, 45, 46, 47, 48, 49, 50। ल, अब यहाँनिर लेख्ने न्यारेसन बिङ कतिवटा share forfeited, 500 shares forfeited at 5% discount for, यसरी लेख्ने है, for non payment of के के नतिरेको पैसा, First and final call, first र फाइनल कल तिरेन नि त, त्यही भएर है त। अब यो पछाडि एफ नम्बरमा तपाईँको क्वेसनले सोधेको बमोजिम यहाँ एफ नम्बरमा मागेको छ रिइस्यु अफ सेयर्स। अब यहाँ लेखिदिनुहोस् रिइस्यु अफ सेयर, क्वेसन अनुसार लेखिदिनुहोस्। ल, अब रिइस्यु गर्दाखेरि के हुन्छ भन्यो भने हेर्नुहोस् त, रिइस्यु गर्दाखेरि मैले तपाईँहरूलाई अगाडिको फर्मेट पढाउने बेलामा भनेको थिएँ यो च्याप्टरमा, हेर्नुहोस् पार्ट 1 को भिडियो होइन। रिइस्यु गर्दाखेरि अब यहाँ हेर्नुहोस् न, ओरिजिनल डिस्काउन्ट दिएको छ कति भन्दाखेरि 5 रुपियाँ। 100 रुपियाँको सेयर 5 रुपियाँ डिस्काउन्टमा इस्यु गर्दाखेरि 95 रुपियाँमा इस्यु गरे हो किन, यो चारवटा किस्ता जोड्दा 95 हुन्छ, 95 हो। त्यो 95 रुपिसको सेयर अहिले 90 रुपिसमा रिइस्यु गरेको छ। हेर्नुहोस् 300वटा सेयर, अघि भनेको थिएँ 300वटा सेयर 90 रुपिसमा इस्यु गऱ्यो भने चाहिँ 95को सेयर 90मा इस्यु गऱ्यो भने, सरी रिइस्यु गऱ्यो भने 5 रुपियाँ रिइस्यु डिस्काउन्ट हुन्छ। अनि यो माथिको 5 रुपियाँ चाहिँ के हुन्छ, ओरिजिनल डिस्काउन्ट हुन्छ। अब ओरिजिनल डिस्काउन्ट क्वेसनमा दियो भने यो हुन्छ रिइस्युको टाइममा स्पेसल केस। स्पेसल केसमा ओरिजिनल डिस्काउन्ट दिँदाखेरि सबभन्दा पहिला अब रिइस्युमा के जर्नल बनाउने, रिइस्यु गर्दा पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट। क्वेसनमा ओरिजिनल डिस्काउन्ट छ, यो माथिको जुन छ इस्यु गर्दाखेरिको डिस्काउन्ट, यो इस्यु गर्दाखेरिको डिस्काउन्ट हो नि त, यसलाई ओरिजिनल डिस्काउन्ट भन्छ। ओरिजिनल डिस्काउन्ट आउँदाखेरि जहिले पनि तपाईँले लेख्ने discount on issue of share account debit भनेरै लेख्नुपर्छ। त्यसपछि अघि मैले भने 95 भएको छ नि त, ओरिजिनल डिस्काउन्ट 5 रुपियाँ घटाएर 100मा 5 घटाउँदाखेरि 95 हुन्छ, 95। त्यो 95को सेयर 90 रुपिसमा रिइस्यु गर्यो भनेपछि 5 रुपियाँ भयो रिइस्युवाला डिस्काउन्ट। रिइस्यु गर्दाखेरिको डिस्काउन्ट आयो भने हामीले लेख्नुपर्छ सेयर फोर्फिचर एकाउन्ट डेबिट अनि टु लेख्ने। अब के को पैसा रिइस्युको लागि भनेपछि टु सेयर क्यापिटल एकाउन्ट लेख्ने। ल, अब रिइस्युको सेयर कतिवटा छ क्वेसनमा हेर्नुहोस्, रिइस्युको सेयर छ तपाईँको 300वटा। अघि भर्खर मैले यहाँ पनि लेखाएको थिएँ 300वटा सेयर। अब 300ले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ पनि 300 इन्टु डिस्काउन्टमा पनि 300 इन्टु सेयर फोर्फिचरमा नि 300 इन्टु सेयर क्यापिटलमा नि 300 इन्टु। अब क्वेसनले यहाँ लास्टमा हेर्नुहोस् रिसिभड एट 90 पर सेयर भनेर फुल्ली पेड भनेको छ नि त। फुल्ली पेड भन्नुको अर्थ सेयर क्यापिटलमा जहिले पनि पार भ्यालु लेख्नुपर्छ, त्यो हो 100 रुपियाँ। हाम्रो 100 रुपियाँ हो नि त पार भ्यालु क्वेसनको लागि, जहिले पनि सेयर क्यापिटलमा पार भ्यालुले मल्टिप्लाई गर्नुपर्छ। अघि मैले यहाँ माथि पनि भनेको थिएँ सेयर क्यापिटलमा पार भ्यालु। अब 300 इन्टु 100 कति हुन्छ, 30,000। अनि यहाँ कति लेख्ने भन्यो भने कन्फ्युज नहुने। अब ब्याङ्कमा यहाँ दिएको एमाउन्ट छ 90 रुपियाँमा, 300वटा सेयर 90मा इस्यु गरेपछि रिइस्यु गरेपछि 90 रुपियाँले पैसा आउँछ, त्यही भएर 300 into 90। Discount on issue of share भनेको हाम्रो के हो, ओरिजिनल डिस्काउन्ट। यो हाम्रो ओरिजिनल डिस्काउन्ट। ओरिजिनल डिस्काउन्ट कति भयो, ओरिजिनल डिस्काउन्ट 5 रुपियाँ, त्यही भएर ओरिजिनल डिस्काउन्ट लेख्ने यहाँ 300 इन्टु 5। अब 100 रुपियाँमा 90 रुपियाँ पैसा आयो, 5 रुपियाँ ओरिजिनल डिस्काउन्ट भनेपछि सेयर फोर्फिचर यानि कि रिइस्यु गर्दाखेरिको डिस्काउन्ट कति हुन्छ, 100 माइनस 90 माइनस 5 कति हुन्छ, 5 रुपियाँ। भनेपछि यो रिइस्यु गर्दाखेरिको डिस्काउन्ट सेयर फोर्फिचर 5, यो माथिको ओरिजिनल डिस्काउन्ट 5। कन्फ्युज नहुने है त। ल मल्टिप्लाई गरौँ, 9 3 जा 27,000, 5 3 जा 15, 1500, यो पनि 5 3 जा 15, 1500, 27 28 29 30। ल मिल्यो। अब लेख्ने यहाँ narration, बिइङ कतिवटा सेयर रिइस्यु गर्यो? 300 shares reissued at the rate rupees कति रुपियाँमा? 90 पर सेयर। यति मात्रै लेखिदिने, कुरै सिद्धियो। ल, अब यो आएपछि सबभन्दा लास्टको एकदम छोटो मिठोवाला त्यो हो ट्रान्सफरवाला इन्ट्री। यहाँ क्वेसनमा जी नम्बरमा ट्रान्सफर लेखाएको छ, तपाईँ पनि यहाँ ट्रान्सफर लेख्ने, अन्डरलाइन गर्ने। ट्रान्सफर इन्ट्री जहिले पनि सेम हुन्छ। ट्रान्सफर इन्ट्री हुन्छ जहिले पनि share forfeiture account debit to capital reserve account। यसको अर्थ के हो भन्दाखेरि सेयर फोर्फिचरमा बाँकी भएको नाफालाई, होइन, सेयर फोर्फिचर र रिइस्युको बिचको जुन बाँकी भएको नाफा छ त्यसलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गरेको हो क्या। त्यही भएर share forfeiture to capital reserve लेख्ने। अनि यहाँ जहिले पनि कुन सेयर राख्ने भन्यो भने रिइस्युवाला, सरी, सेयर फोर्फिचरवाला राख्ने होइन है, जहिले पनि तपाईँले कुन सेयर राख्ने? रिइस्युवाला सेयर राख्ने यहाँ। ल, रिइस्यु सेयर कति? रिइस्यु सेयर 300। 500वाला फोर्फिचर सेयर लेख्नु भने रङ हुन्छ है, रिइस्युवाला सेयर लेख्ने 300। अनि अर्को कुन एमाउन्ट राख्ने भन्यो भने यहाँ हेर्नुहोस् त, माथि सेयर फोर्फिचरमा यहाँ रेट कति छ? 50 रुपियाँ। कति रेट छ? 50 रुपियाँ छ। बुझ्नुभयो? 50 रुपियाँ छ। अनि यहाँ मुनिपट्टि हेर्नुहोस् त, सेयर फोर्फिचर भनेर यहाँ कति रेट छ? यहाँ 5 रुपियाँ। मैले यो गोलो लगाएको छु तपाईँलाई बुझाउनुको लागि है, तपाईँले यसरी गोलो लाउनु हुँदैन नि, हिसाब गर्दा गोलो लाउने होइन है, तपाईँलाई बुझाउनुको लागि मात्र लेखेको मैले। ल, अब 50 रुपियाँमा यो 5 रुपियाँ घटाउने कति हुन्छ भन्यो भने 50 माइनस 5 45, यहाँ 45 लेख्ने। कहिलेकाहीँ यहाँ सेयर फोर्फिचर आएन भने जति 50 हुन्छ त्यति नै यहाँ 50 भनेर लेख्ने। तर यहाँ त तपाईँलाई यहाँ हेर्नुहोस् न, सेयर फोर्फिचर डेबिटमा 5 रुपियाँ छ नि त, त्यही भएर 50 माइनस 5 गरेर 45 निकालेको। यो 300 चाहिँ यही रिइस्युवाला सेयर, बुझ्नुभयो? अब सुरु गरौँ, मल्टिप्लाई गरेर राखौँ यहाँ एमाउन्ट। ल, 300 इन्टु 45, 300 इन्टु 45, यो हुन्छ तपाईँको 300 इन्टु 45 13,500, 13,500 हुन्छ। अब यो 13,500 जुन छ यसलाई भन्छ यहाँ अब लेख्ने narration being gain on forfeiture and reissue of share transfer to capital reserve account भनेर लेख्ने। ठिक छ। ल, यो भयो तपाईँको फुल सोलुसन, सबैलाई एउटै क्वेसनमा के गर्यो? कभर गर्यो। ठिक छ। अनि लास्टमा फर्म्याट क्लोज गरिदिनुहोस्। ल, यो भयो तपाईँको सोलुसन, फुल सोलुसन, पुरै च्याप्टर 2 र च्याप्टर 3मा जे जे पढेको थियौँ हामीले होइन, सेयर एप्लिकेसनदेखि यता ट्रान्सफर इन्ट्रीसम्म त्यसको सबको सोलुसन गरेर मैले तपाईँहरूलाई बुझाउने प्रयास गरेँ। प्लिज यो एउटै क्वेसनमा सबै कभर गरेको तपाईँलाई कस्तो लाग्यो होला? लाइक कमेन्ट गर्न नबिर्सनुहोस्, आफ्नो साथीलाई म्याक्सिमम् सेयर गर्नुहोस् र च्यानलमा जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोस्, जसले गर्दाखेरिको नयाँ भिडियोको तपाईँले नोटिफिकेसन आफ्नो मोबाइलमा पाउनुहुन्छ। आजको लागि यति नै, अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। हस् त everyone, bye bye, thank you for watching.